नमस्कार, कार्यक्रम प्राइम संवादमा यहाँलाई हार्दिक स्वागत छ। म सरोज कोइराला। आज शनिबार हामी गीत सङ्गीत कला यो क्षेत्रको कुरा गर्छौँ र मिठा मिठा गीत सङ्गीत पनि सुन्छौँ अनि सँगसँगै कलाकारहरूसँग कुराकानी गर्छौँ, साङ्गीतिक यात्राबारे भलाकुसारी गर्छौँ। आज पनि हामीले यस्तै एकजना कलाकारलाई स्टुडियोमा निम्त्याएका छौँ। पछिल्लो समयको निकै व्यस्त चर्चित गायिका सीता केसी, जसले मलाई अमेरिका नि यै, मलाई जापान पनि यै जस्तो चर्चित गीत गाउनुभएको छ। त्यो सँगै छलछल पानी, पिरतीको डोरी लगायत अन्य दर्जनौँ गीतहरू उहाँले आफ्नो स्वरमा रेकर्ड गरिसक्नु भएको छ र अहिलेसम्म करिब 200 गीत रेकर्ड गरिसक्नु भएको छ र विगत 15 वर्षदेखि उहाँ नेपाली साङ्गीतिक क्षेत्रमा सक्रिय हुनुहुन्छ। आज हामी उहाँसँग उहाँको साङ्गीतिक यात्रा र सँगै उहाँले गाउनुभएका मिठा मिठा गीतहरू पनि प्रत्यक्ष रूपमा सुन्छौँ। नमस्कार,
हजुर नमस्कार।
स्वागत छ यहाँलाई।
एकदमै प्राइम टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई नमस्कार भन्न चाहन्छु।
यहाँ बागलुङबाट काठमाडौँ चाहिँ गायिका बन्न नै आउनुभयो होइन कि अरू केही उद्देश्य थियो, पढ्ने या व्यापार व्यवसाय?
हजुर एकदम। होइन, गायिका बन्ने नै हो, गायिका पनि हो, प्लस गायिका सँगसँगै पढाइलाई पनि निरन्तरता दिउँ भनेर गाउँ छोडेर आएको।
बागलुङमा त्यस्तो के छ? हरेक मान्छे कलाकार, हरेक गायक गायिका, सङ्गीतकार होइन,
हजुर।
लय सङ्कलक अथवा शब्द सङ्कलक, बागलुङमा धेरै कलाकार हुनुहुन्छ। यसको राज के हो?
हजुर धेरै हुनुहुन्छ हाम्रो। यसको राज भन्नुपर्दा खास हाम्रो गाउँ पाखा होइन, वन जङ्गलले जन्माएको हो खास होइन।
त्यो त अब नेपालका धेरै ठाउँहरू त्यस्तै नै छन् होइन।
लोकदोहोरी, धेरै जसो लोकदोहोरी नै हुनुहुन्छ सबैजना, कम मात्रै हुन्छ आधुनिकतिर हाम्रो।
लोकदोहोरी नै बढी चल्छ होइन त्यतापट्टि, त्यहाँको पाखा पोखरा गाउँघर।
हजुर एकदम धेरै लोकदोहोरी, कौडा, सालैजो, झ्याउरे, रोइला हाम्रो टिपिकल गीतहरू धेरै चल्छ।
आज हामी गीत सङ्गीत पनि धेरै सुन्छौँ, अब सँगसँगै कुराकानी त छँदैछ होइन।
हजुर हजुर हजुर
अब तपाईँको सर्वाधिक चर्चित गीत मलाई अमेरिका पनि यही, जापान पनि यही, यो एउटा मिठो गीत मात्रै नभएर एकदमै बलियो सन्देश पनि दिएको गीत हो।
हजुर
यो गीत पनि सुन्छौँ केही क्षणमा।
हजुर हजुर
अब बागलुङबाट यहाँ प्रतिनिधित्व गर्नुहुन्छ होइन, अलिकति बागलुङको कलर, बागलुङको माटो, हावा पानी सुनौ सुनौ लाग्यो होइन।
हजुर।
एउटा कुनै गीत सुनाउनुहोस् न सुरुमा, अनि त्यसपछि फेरि कुराकानी अगाडि बढाउँला।
सुरुमा के अरे हाम्रो म खास प्रभावित भएको चाहिँ आदरणीय दिदी बिमा कुमारी तुरा होइन, अनि शर्मिला गुरुङ दिदी, उहाँहरूबाट हो खास। मैले पनि लोकगीत नै गाउने हो। अब घाँस दाउरा गर्दै हिँड्ने बेलामा, घाँस काट्न जाने बेलामा गाउँथेँ।
उहाँहरू पनि त्यही क्षेत्रबाटै हुनुहुन्छ होइन?
हजुर एकदम। शर्मिला दिदीको एउटा गीत थियो, तिजको गीत थियो, मलाई एकदम धेरै मनपर्ने कि।
तिज पनि आउनु लाग्यो।
हजुर एकदमै। दिदीलाई सम्झिँदै थोरै यो टुक्का मेरो जीवनबाट सुरुवात, मतलब गीतबाट सुरुवात गरेको लोक टिपिकल गीतहरूबाट हो। घिउ भरेर राखे आमा, फुल भरेको टिनामा, बाँचे भेट हौलामा वर्ष दिनमा भन्ने गीत थियो क्या एउटा, अनि एकदम मन पर्थ्यो कि यस्तै यस्तै त थोरै थोरै मात्रै क्या।
छोटो भयो, यो छोटो भयो, अझै अझै जाओस् न। मिठो मिठो सुनिरहेको थियो कि।
हजुर फेरि यसैलाई रिपिट गरौँ कि के गरौँ?
हुन्छ, अरू लाइन छ भने अरू लाइन पनि सुनाउनुहोस्, नभए रिपिट गरे पनि हुन्छ। मिठो सुनियो।
भुरुरु रानी चरी ऐसेलुको गाजैमा, भुरुरु रानी चरी ऐसेलुको गाजैमा, बाँचे भेट हौलामा झम्के साँझमा, बाँचे भेट हौलामा झम्के साँझमा। धन्यवाद।
यहाँले अमेरिका नि यही, जापान पनि यही जस्तो चर्चित गीत, अन्य थुप्रै राम्रा राम्रा गीतहरू, 200 भन्दा बढी गीतहरू होइन, अनि 15 वर्षदेखि निरन्तर यो क्षेत्रमा हुनुहुन्छ।
हजुर
यहाँसम्म आइपुग्न एउटा गायक गायिका या कलाकारले, गीतकार सङ्गीतकारले, सङ्गीतकर्मीले कति सङ्घर्ष गर्नु पर्दो रहेछ, के के गर्नु पर्दो रहेछ, यहाँको अनुभव सुनौ न।
हजुर। सङ्घर्ष त एकदमै धेरै ठुलो सङ्घर्ष गर्नुपर्छ होइन। तर म भने कस्तो भने मेरो अलि छुट्टै स्टोरी छ कि।
हो, आज सुनौ ल त्यो स्टोरी सुनौ, तर छोटो रूपमा सुनौ।
हजुर, कस्तो छ भने एकदम मेरो बुवा मम्मी दाई भाइ होइन, हाम्रो पारिवारिक सबै गीत सङ्गीततिरै हुनुहुन्छ कि। अनि बुवा मम्मीसँग पहिला पहिलाको जमानामा होइन, बुवा मम्मी अनि दाई म दोहोरीमै हिँड्ने क्या, हामी चाहिँ एउटा टिम हुन्थ्यो कि, जहाँ गए पनि जित्ने फेरि है। अनि त्यसपछि जितेपछि प्राइज के हुन्थ्यो भने त्यो स्टिलको थाल हुन्छ नि, त्यो प्राइजहरू हुन्थ्यो कि। घरमा त्यस्तो थाल कति धेरै हुने कि। अनि त्यो वातावरणबाट हुर्केर आएको मान्छे, अनि अब बुवा मम्मीको सपना, अब हामीले पहिला पहिलाको जमानामा बुवा मम्मीले एउटा राम्रो गीत सङ्गीत गर्ने एउटा वातावरण भएन होइन, एल्बम गर्न सक्नु भएन त्यो बेलामा। अनि हाम्रो सपना हामीले पुरा गर्न नसकेको सपना मेरा छोराछोरीले पुरा गरून् भनेर उहाँको सपना पुरा गर्नलाई नै 2064 साल वैशाख महिनाको 4 गते म काठमाडौँ प्रवेश गरेको हो
ए, तपाईँ बुवा आमाको सपना पुरा गर्न सङ्गीत क्षेत्रमा लाग्नुभयो भनेपछि तपाईँ त भाग्यमानी छोरी हो।
पुरा गर्नको लागि। हजुर हजुर, एकदमै एकदमै
यस्तो कमै भाग्यमानी हुन्छन् होइन सङ्गीत क्षेत्रमा प्रवेश गरेका।
हजुर। म त बुवा मम्मीसँग 7-8 वर्षदेखि नै दोहोरीमा गाउने भनेपछि म सानो मान्छे थिएँ कि, एकदमै सानो गुन्यु चोलीमा मम्मीसँग बस्ने कि, त्यो पनि जहाँ गए पनि जित्ने कि, त्यस्तो थियो। त्यो क्षणहरू एकदम धेरै याद आउँछ।
धेरैको कथा के सुनिन्छ भने बुवा आमाले चाहनु भएको थिएन अथवा रोक्नुहुन्थ्यो, गीत गाउन दिनुहुन्न थियो, पढ्नुपर्छ, अरू किसिमका व्यवसाय या व्यापार होइन, अरू किसिमका पेसाहरू अपनाउनुपर्छ, मैले चाहिँ लुकी लुकी यो क्षेत्रमा सङ्घर्ष गरेको भन्ने धेरै सुनिन्छ।
हजुर एकदम, हजुर हजुर, धेरै एकदमै हजुर।
तपाईँको एकदमै नौलो सुनियो आज।
मेरो त कस्तो थियो भने अब इक्जाम छ होइन, इक्जाम छ भने पनि त्यो कम्पिटिसन छ भने छोरी त इक्जामलाई निरन्तरता दिनुपर्छ होइन, तर दोहोरीमा नि जितेरै आउनुपर्छ, त जानै पर्छ, छोड्नुहुन्न भन्ने के बुवाको, के बुवाको लागि नि जानुपर्ने के, त्यस्तो हुन्थ्यो।
पढ्नु चाहिँ पर्छ, दोहोरी चाहिँ छोड्नु हुँदैन होइन। सायद तपाईँको जस्तै सबैतिर माहौल खडा हुने हो भने नेपाली सङ्गीत क्षेत्र अझै माथि उठ्थ्यो होला होइन, घरबाटै त्यो सपोर्ट हुने हो भने त।
हजुर एकदम, हजुर हजुर। मेन सपोर्ट हुनुपर्ने मेन घरभित्रबाट हो के, मलाई चाहिँ त्यस्तो लाग्छ।
तर अब फेरि कतिपयको अनुभवले त के पनि देखाउँछ भने त्यो रोक्दा छेक्दा अनि बाधा हाल्दा हाल्दा उसले त्यसलाई चाहिँ चिरेर कसरी अगाडि बढ्ने भनेर सङ्घर्ष गर्दा गर्दा ऊ पनि खारिएर आउँछ।
हजुर
फेरि त्यो अर्को फाइदा पनि छ होइन, रोकटोक हुँदा पनि फाइदा छ।
त्यो पनि हो हुन त होइन, हो हो
खैर, सबै कुराको दुईवटा पार्ट हुन्छ, कति सकारात्मक हुन्छ कति नकारात्मक हुन्छ।
हजुर एकदम
अब यति बेला चाहिँ
हजुर
मलाई पनि औधी मन परेको गीत हो। आज यहाँलाई मैले निमन्त्रणा यहाँसम्म गरेको पनि एउटा प्रमुख कारण यो गीत पनि हो।
हजुर, धन्यवाद। हजुर हजुर
मलाई अमेरिका पनि यही, मलाई जापान पनि यही।
हजुर
गीत आफैमा मिठो छ, शब्द संयोजन गायन सबै मिठो छ होइन, तर यसको मुख्य सन्देश चाहिँ बलियो छ सबैभन्दा होइन।
हजुर। यसको पनि स्टोरी, यसले पनि स्टोरी बोकिरहेछ कि यो गीतले पनि होइन। 2064 सालमै रेकर्डहरू गीतहरू गरेको मैले त्यति बेलाको जमाना होइन, यो चाहिँ होइन, तर त्यति बेला गीतहरू अब हजुर, तर धेरै गरेँ चलेन कि, अनि अन्तिममा अब गीत नि चलेन होइन, अब के गर्ने त भनेर तनावमा थिएँ म।
यो 2064 सालमा रेकर्ड गरेको? ए, यहाँको पहिलो रेकर्ड चाहिँ भन्नुभएको?
अनि इपिएस पास गरेँ कि मैले 2011मा
ए,
पास नि गरेँ, 90 हजुर कोरियाको लागि 94% लिएर पास पनि भएँ होइन।
कोरियाको लागि? ए ए
अनि 2 वर्षसम्म त्यसलाई कुरेर बसेँ कि कहिले आउला नाम अनि जाने भन्दै बस्दै गरेँ, नाम आएन, एक्सपायर डेटमा नाम आयो कि पछि 2 वर्षपछि। त्यसो त त्यस्तो हुँदो रहेछ सिस्टमले। त्यसपछि पशुपति दाईसँग भेट भयो, आदरणीय दाई पशुपति शर्मा, उहाँसँग भेट, दाई म त बिजोग भएँ होइन, के गर्ने अब है, गीत गऱ्यो चल्दैन, अब बाहिरतिर जाउँ भने पनि अब भएन, भाग्यले साथ दिएन, अब के गर्ने होला भनेर दाईसँग मेरो यस्तै दुःख सुख सेयर गरेँ। अनि उहाँले मेरो यथार्थलाई उतारिदिनु भयो कि गीत मार्फत होइन।
ए
मलाई अमेरिका है, मलाई जापान, मलाई कोरिया पनि यही भयो।
ए यो तपाईँको आफ्नै कथा हो यो गीत?
हजुर मेरो आफ्नै कथा बोकेको छ यो गीतले।
ए
अनि मलाई कोरिया पनि यही भयो लास्टमा। अनि भाग्यले पनि साथ दियो। त्यति बेला मैले एल्बमहरू गरेँ, धेरै गरेँ, चलेन गीत, पैसा नि सकियो। अनि लगाएको सिक्रीसम्म बेचेर गरेको गीत हो यो, फेरि लगानी, आफ्नै लगानी, हजुर आफै खेलेको छु फेरि यसमा खेल्न।
ए यो आफ्नै लगानी, तपाईँको आफ्नै लगानी हो यो गीतमा?
त्यो क्यामेरा
भिडियो पनि राम्रो छ यसको।
फेस नगरेको मान्छे है, त्यति बेला के भयो के भयो, जस सफलता मिल्यो।
ल त्यसो भए आज यो गीत चाहिँ अलिक राम्रैसँग सुनौँ, दुई लाइन मात्रै होइन कि पटक पटक सुनौँ, राम्रैसँग सुनौँ।
हजुर हजुर
ल सुरुवात गरौँ। यति बेला एउटा कुनै टुक्रा यही गीतको सुनाइदिनुहोस्।
हजुर। आहै काम पाइएन डिग्री पास गरेर भैँसी पाल्छु, गाउँतिरै झरेर चिन्ता छैन के, मलाई अमेरिका यै, मलाई जापान पनि यै, मलाई बेलायत नि यै, लैनो भैँसी दुहुन्छु, दुई गिलास दुध खान्छु, मलाई बियर पनि यै, मलाई हुस्की पनि यै, मलाई पोसिलो नि यै। धन्यवाद।
कोरिया चाहिँ छैन यसमा शब्द, कोरिया पनि यही भन्ने पनि छ होइन?
छ, कोरिया पनि छ, झन्डै 21वटा कन्ट्रीहरूको नाम छ होला।
21वटा जहाँ नेपालीहरू जान्छन् होइन?
हजुर, प्रत्येकको हजुर
अनि यो गीत तपाईँले गाइसकेपछि अब एउटा स्वदेशमै केही गर्नुपर्छ, विदेश गइरहनु पर्दैन पैसा कमाउनको लागि भन्ने एउटा बलियो सन्देश त दिएको छ होइन?
एकदम। हजुर
जो यस्तो सोच्नुहुन्छ उहाँहरूले त धेरै मन पनि पराउनु भयो होला अथवा उहाँहरूलाई राम्रो पनि लाग्यो होला, तर त्यो जो बाध्यताले विदेश जानुभएको छ नि उहाँहरूको प्रतिक्रिया पनि आयो होला नि यहाँलाई, कस्तो प्रतिक्रिया आयो?
हजुर हजुर हजुर।
जो विदेशमा हुनुहुन्छ, श्रम बेचिरहनु भएको छ होइन, पैसा केही कमाएर आफ्नो बालबच्चाको लागि अथवा परिवारको लागि पठाइरहनु भएको छ, उहाँहरूको पनि प्रतिक्रिया आएको छ यो कि
आउनु त यस्तो छ, हो एकदम छ। अब कस्तो छ भने कतिपय मान्छेहरू त उहाँ छोडेर पनि नेपालमा आएर होइन कृषि व्यवसायमा लाग्नु भएको छ कतिपय, त्यस्तो पनि, त्यस्तो रेकर्डहरू पनि छ।
यो गीत सुनेर कि अथवा सामान्य रूपमै?
तर यो गीत सुनेर पनि आएँ भन्ने चाहिँ मलाई के हुन्छ नि, फोन गरेर हुन्छ कि अथवा सामाजिक सञ्जालमा कसरी हुन्छ त्यसरी चाहिँ म्यासेजहरू आइरहेको हुन्छ क्या, हजुरको गीत सुनेर म नेपाल नै फर्केर आएँ, यहाँ केही गरेँ भन्ने।
ए ए ए संयोग पनि थियो होला होइन, गीत पनि सुनियो, जाउँ जाउँ पनि लागेको थियो होला, प्रोत्साहित भयो।
हजुर एकदम
अवश्य, अति राम्रो।
त्यस्तो पनि भयो। तर कसैले फेरि वास्तविक यथार्थ फरक छ के, डरलाग्दो छ कि यहाँ होइन। रहरले मान्छे विदेश जाने होइन कि, आफ्नो परिवारको पेट पाल्नको लागि होइन। देशमै रोजगार हुन्थ्यो भने, आफ्नो बालबच्चाको भविष्य यहीँ देख्न सकिन्थ्यो भने मान्छे विदेश जान्थेन नि त, नेपालीहरू विदेश जानु पर्थेन। यसमा चाहिँ मलाई एकदम धेरै दुःख पनि लाग्छ कि
तपाईँ आफै पनि जान खोज्नु भएको थियो होइन?
म आफै जान खोजेको थिएँ नि। यस्तै अब केही भएन नेपालमा होइन, गीत गर्दा नि हुँदैन, केही गरेर नि हुँदैन, जानै पर्छ भन्ने सोच भएर जान खोजेको, तर भाग्यले साथ दिनुभयो।
एउटा संयोग के पनि देखिन्छ नेपाली सङ्गीत क्षेत्रमा, कलाकारिता क्षेत्रमा भने
हजुर
विदेश जान खोजेर अनि विदेश जान असफल भएर अनि यहीँ सङ्घर्ष गर्दा गर्दा सफल भएको सङ्गीत क्षेत्रमा पनि धेरै कलाकारको कथा त्यो छ होइन?
हजुर, एकदम धेरैको कथा हो यो, वास्तविक कथा हो कि धेरैजनामा छ कि यो होइन। हाम्रो
विदेश जान नखोजेका कलाकारहरू चाहिँ नर्मलै हुनुहुन्छ होइन?
हुनुहुन्न एकदमै। अनि हाम्रो अब लेडिजभन्दा पनि अब जेन्ट्समा के केटा मान्छेहरूमा चाहिँ धेरै छ यो कथा होइन। साउदी, कतार, दुबई, अब कहाँ जान सकिन्छ, लास्टमा त्यहाँ नि जान नसक्ने भएपछि गीत सङ्गीततिर लागेर सफल हुनुभएको पनि छ धेरैजना।
अनि गीत सङ्गीत यसरी चटक्कै माया मार्न सक्नुहुन्थ्यो? त्यत्रो गाउँघरमा दोहोरी गाएर बुबा आमाले समेत प्रोत्साहन गरेर परीक्षा सँगसँगै दोहोरी पनि छोड्नु हुँदैन है छोरी भन्ने बुबा आमा कमै पाइन्छ होइन?
हजुर,
तपाईँ चटक्क कोरिया चाहिँ जान सफल हुनुभएको भए त यो सङ्गीत पाटो त छुट्थ्यो। त्यो कहिलेकाहीँ कल्पना गर्नुहुन्थ्यो के गर्थेँ होला म भन्ने कुरा?
तर एउटा समय आउँदो रहेछ कि मान्छे हुन्छ नि सङ्घर्ष गर्दा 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 थाकेपछि, हुँदै नभएपछि एउटा विकल्प खोज्नुपर्ने रहेछ। त्यो विकल्पभित्र परेको हो कि विदेश जानुपर्छ भन्ने सोच चाहिँ। तर
अब अहिले चाहिँ कस्तो लाग्छ?
अहिले त खुसी छु म यहाँ। कस्तो लाग्छ भने कहिलेकाहीँ एकदम धेरै तनावमा हुन्छ नि, अझै पनि सङ्घर्ष त धेरै नै बाँकी छ होइन, सधैँ खुसी मिल्छ भन्ने पनि हुँदैन। अनि जस कहाँनिर खुसी लाग्छ भने म रोइरहेको छु होइन, मेरो आँखाबाट आँसु झरिरहेको छ, त्यो बेलामा मैले युट्युब हेरिरहेको छु होइन, त्यसमा कमेन्ट देखिरहेको छु, त्यसमा पोजिटिभ कमेन्ट, राम्रो कमेन्ट पढेँ भने पनि मेरो आँखाबाट आँसु झरे पनि ओठमा मुस्कान आइरहेको हुन्छ क्या, त्यो अटोमेटिक के। त्यो नै सबैभन्दा ठुलो सन्तुष्टि हो, त्यो नै खुसी हो।
तपाईँको गीतमा भएका, युट्युबमा भएका कमेन्टहरू सबै पढ्नुहुन्छ, भ्याउनुहुन्छ?
पढ्छु मैले, एकदम मनपर्छ है मलाई कमेन्टहरू पढ्नलाई चाहिँ धेरै।
यो गीतमा त कमेन्ट त धेरै छ नि त, सबै पढ्न भ्याउनु भएको छ?
हजुर, त्यति त सबै पढ्न त भ्याएको छैन, तर सकेसम्म पढ्ने कोसिस गर्छु।
यसमा त राम्रा कमेन्टहरू नै धेरै छन् होइन?
हजुर। धेरै मलाई अहिलेसम्म अब भगवान्ले साथ पनि दिनुभयो होला होइन, आजसम्म गाली चाहिँ खाएको छैन होइन।
गाली खाने काम पनि गर्नु भएको छैन नि त।
गएको त्यो पनि नपरोस् गाली खान होइन। हुन त एउटा कलाकार हो, कहिलेकाहीँ उतार चढाव भइहाल्छ, कहिलेकाहीँ गाली खानुपर्छ, कहिलेकाहीँ आशीर्वाद पाइराखिन्छ होइन, तर त्यो चाहिँ नहोस् जहाँसम्म।
फेरि कहिलेकाहीँ प्रयास गर्दा गर्दै केही बिग्रिएर गाली खानु र उच्छृङ्खल गतिविधि गरेर गाली खानुमा त फरक छ नि त होइन?
हजुर एकदम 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 फरक छ, एकदम।
हामी कहाँ दुवै प्रकार छ नि त। एउटा कलाकारले राम्रो काम गर्दा गर्दै केही मिस्टेक हुन्छ, केही बिग्रिन्छ या केही कमर्सल चिज बन्छ, त्यसमा गाली खानु त आनन्ददायकै कुरा हो नि त त्यो होइन?
हजुर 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 एकदम त्यो पनि हो हुन त। तर जानी जानी चाहिँ एउटा समाजमा नपच्ने खालको होइन, त्यो चाहिँ गर्नु भएन।
कतिपय भाइरल हुने नाममा होइन, हिट हुने नाममा धेरै धेरै कुराहरू छन् नि।
हजुर हजुर
कतिपय अब शब्द मार्फतै पनि गतिविधि हुन्छन्।
हुन्छ न। अब अझै धेरै जसो त हाम्रो दोहोरी लोकदोहोरी क्षेत्रमा चाहिँ बढी हुन्छ कि यस्तो चाहिँ। अब जस्तो कि एउटा हाम्रो त तत्काल जवाफ दिनुपर्ने हुन्छ नि त होइन, त्यो पनि एउटा समाजले पचाउने खालको जवाफ होस् कि। समाजमा मान्छे अगाडि अब दर्शकहरू अगाडि हुनुहुन्छ होइन, उहाँहरूलाई एकछिन हँसाइन्छ होला, एउटा उच्छृङ्खल शब्दहरू गाएर हँसाइन्छ होला, तर त्यसको नेगेटिभ हामी बुझिँदैन क्या। एकछिन हाँस्नुहुन्छ तर पछाडि नै उहाँहरूले के भन्नुहुन्छ भने कस्तो छाडा गीत गायो होइन, कस्तो उत्ताउली रहेछ भन्ने हुन्छ कि हाम्रो समाजमा, त्यो भनिन्छ क्या।
भर्खरै हिजो आज या 2-3 दिनभित्रै मैले लोक तथा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानका अध्यक्ष रमेश विजीको एउटा पोस्ट देखिरहेको थिएँ।
हजुर राष्ट्रिय हजुर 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 एकदम हो,
चेतावनी दिनुभएको थियो, छलफल गरेर केही कारबाही गर्ने। अहिले पछिल्लो समयमा लोकदोहोरीमा जुन किसिमको विकृति विसङ्गतिहरू मौलाइरहेको छ त्यो सन्दर्भमा भन्दै हुनुहुन्थ्यो।
एकदम।
यो प्रसङ्ग पनि यहाँले उठाइहाल्नुभयो, गालीको सन्दर्भबाट आयो यो प्रसङ्ग होइन?
हजुर हजुर हजुर
किन लोकदोहोरीमै किन हुन्छ यो बढी? जस्तो लोकदोहोरी भनेको त, लोकगीत भनेको त हाम्रो डाँडा काँडा होइन, मानिसको जनजीवन होइन, स्थानीय स्तरसँग प्रत्यक्ष जोडिएको छ नि।
एकदम हो।
यो त अझ सभ्य भव्य हुनुपर्ने चिज हो नि होइन?
तर
तर फेरि विकृति विसङ्गति यसैमा छ, किन, के भयो, के कारण हुनसक्छ यो?
यो अब मैले मेरो अनुभवमा होइन कस्तो हुन्छ भने यो भनेको गाउँबाट जन्मेर आएको हो लोक सङ्गीत भनेको होइन। गाउँमा कस्तो अब धेरै पढे लेखेको मान्छेहरू पनि हुनुहुन्न होइन, शिक्षाको कमी हुन्छ कि उहाँहरूमा, के बोल्दा के हुन्छ भन्ने कुराहरू अलि नभएको कि त्यो शिक्षाको कमी अलि भएको कि जस्तो लाग्छ कि। त्यो कारणले गर्दा अब जे पनि बोलिदिनु भएको छ, जे पनि गाइदिनु भएको छ, हाम्रो लोक सांस्कृतिक भन्ने कुरै बिर्सिसक्नु भएको छ कि
त्यो चेतनाको सुर नभएको हो कि भाइरलको सुर चाहिँ बढी चढ्या हो?
जहाँसम्म त्यस्तो एकदम एकदम। अब त्यो भाइरल अहिलेको उसमा भाइरल पनि एकदमै अगाडि आइरहेको छ क्या। भाइरल त्यो एकछिन क्षणिक मात्रै हो,
यति गरियो भने चाहिँ भाइरल भइन्छ भन्ने त धेरैलाई चेतना हुन त त्यो चेतना चाहिँ होइन हुन चाहिँ होइन।
भइन्छ भन्ने एउटा क्षणिक मात्रै हो। होइन, उहाँ भाइरल हुनु पनि अब उहाँहरूको खुबी हो हुन त होइन, तर पनि भाइरल त हुनु, तर समाजमै नपच्ने टाइपले त्यसरी भाइरल हुनु चाहिँ अलि नराम्रो हो कि।
कतिपय त अत्याधिक मनोरञ्जन गराएर भाइरल हुनेहरू पनि छन् नि, राम्रै कुरा गरेर पनि होइन।
एकदमै हजुर हजुर। फेरि यस्तो पनि छ कि भाइरल हुने भन्दा अब गाउँ पाखामा जन्मेर हुर्केको मान्छेहरू शिक्षित त हुनुहुन्छ, तर कतिपय त अब त्यति धेरै शिक्षित हुनुहुन्न नि त होइन। उहाँहरूलाई लिएर होइन क्वेसन सोध्ने पनि उस्तै, बिचरा उहाँहरूलाई त थाहा छैन नि त होइन, अनभिज्ञ हुनुहुन्छ नि त।
यो गाउँघरमा गाइने दोहोरी चाहिँ यस्तो हुँदैन होइन?
यस्तो चाहिँ हुँदैन।
गाउँघरमा गाउँठाउँमा विभिन्न कार्यक्रमहरूमा होइन, जुन एकदमै त्यो लोकालिटीमा गरिन्छ नि अथवा स्थानीय स्तरमा कार्यक्रमहरू गरिन्छ नि, सामान्य कार्यक्रम भनेको दैनिक जीवनसँग जोडिएका कार्यक्रम, त्यसमा यस्तो हुँदैन होइन?
हजुर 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 एकदम हजुर हजुर। तर
यो तहसम्म जाँदैन नि त्यस्तोमा होइन?
यो तहसम्म चाहिँ जाँदैन,
भनेपछि सहर पसेपछि बिग्रियो लोकदोहोरी अथवा कलाकार, केही कलाकार, सबैलाई नभनौँ।
बिग्रियो कि यहाँ मान्छेलाई कसरी हुन्छ सस्तो सस्तो लोकप्रियताको लागि मान्छेहरूले अब उहाँहरूलाई युज भइरहेछ क्या बिचरा। उहाँहरूलाई भाइरल हुनुभयो, यस्तो गर्नुभयो भनेर हामीले गाली गर्नुभन्दा पनि होइन, सोध्ने मान्छेलाई त थाहा छ नि त होइन, के छ भन्ने कुरा त उहाँलाई राम्रोसँग नलेज छ नि त। तर त्यो उहाँले त्यही अनुसार सोध्न पनि सक्नुहुन्छ नि त। उहाँ अब गाउँबाट आएको मान्छेमा खुबी होला, त्यसलाई पनि त राम्रो तरिकाले बाहिर ल्याउन सक्नुहुन्छ नि। तर त्यो अलि कमी भयो हो क्या।
गाउँघरकै निरन्तरता भएन, सहर पसेपछि अलिकति प्लस हुँदै गयो।
गाउँबाटै उठाएर ल्याउनुहुन्छ कि यहाँ त, त्यस्तो छ।
हुन्छ, यो कुराकानीलाई हामी निरन्तर जारी राख्छौँ समय रहेसम्म, होइन?
हजुर हजुर।
यति बेला फेरि अर्को कुनै टुक्रा, यो अमेरिका नि यै अथवा अर्को कुनै गीत यहाँलाई मन लागेको अर्को कुनै गीत, यसको कुनै अरू कुनै टुक्का सुनौँ।
ए अमेरिका नै। आहै ताजा ताजा बेच्या छ खाइया छ, काउली भेन्टा गोलभेडा लाइया छ, चिन्ता छैन के मलाई अमेरिका मलाई जापान पनि मलाई बेलायत नि, खान्छौँ गेडा गुडी बस्छौँ बुढा बुढी, मलाई सलमान खान नि, मलाई शाहरुख खान नि, मलाई ह्यान्डसम पनि। धन्यवाद।
यो गीतले त फेरि विदेशको स्टेजसम्म पुर्यायो होला नि यहाँलाई, होइन?
मेरो परिचय भनौँ न, यही गीत हो कि मेरो सीता केसी को हो भनेर चिनाउने गीत नै यो नै हो। हुन त धेरै गीतहरू चलेको छ होइन, तर सबभन्दा बढी मलाई चिनाउने गीत भनेकै अमेरिका हो।
जब सफलतामा पुगिन्छ नि अथवा एउटा जुन लक्ष्य लिएर अगाडि बढिएको हुन्छ, अब गीत सङ्गीतमा या कला क्षेत्रमा सफलता त अब केलाई भन्ने होइन, यो अब सृजनशील क्षेत्र, यहाँ त जति गरे पनि कमै हुन्छ भन्छन् भुक्तभोगीहरू।
हजुर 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 एकदम। हजुर
तर आफूलाई एउटा चाहिँ बजारमा चिनिन अथवा दर्शक श्रोताहरूको माझमा चिनिन, त्यो जुन आधारभूत कुरा जब सफलतातर्फ उन्मुख हुन्छ नि, त्यति बेला चाहिँ कस्तो महसुस हुँदो रहेछ एउटा कलाकारलाई?
हजुर
हिजोका दिनमा तपाईँ गाउँघरबाट काठमाडौँ आउँदै गर्दा लक्ष्य लिएर अथवा यहाँ आएर पनि त्यो सङ्घर्ष गरेर पनि थाकेर, यहाँकै शब्दमा थाकेर इपिएस भरेर कोरिया जाने तयारी गर्दै गर्दाको अवस्था अनि अहिलेको अवस्था, त्यो के के भावना आउँछ मनमा ती कुराहरू सम्झिँदाखेरि?
हजुर हजुर हजुर। एकदम फरक छ क्या, एकदमै डरलाग्दो पनि छ होइन वास्तविकता। र अब हुन्छ नि, अब गाउँदेखि नै सपना बोकेर आएको मान्छे हो होइन, अब यहाँ आएर असफल भएपछि त्यो पीडा छुट्टै थियो र पछि सफलता पाइसकेपछि एकदमै धेरै खुसी लाग्छ क्या, खुसी लाग्छ। अनि माया गर्ने, विशेष गरेर त अझ जति पनि हामीले माया पाइन्छ नि होइन, मेरो त अझ यस्तो भन्ने भने अझ म मेरो गीतहरू मन पराउने त कस्तो हुनुहुन्छ भने हाम्रो युवा पुस्ताभन्दा पनि बुढाबुढी बढी हुनुहुन्छ क्या होइन।
ए
कतिपय घटनाहरू यस्तोसम्म घटिरहेछ, कार्यक्रममा गयो अनि अब हामीले त ख्यालठट्टामा बोलिरहेको हुन्छ नि त, आमा तपाईँको छोरा छ कि छैन भनेको, छ नानी भन्दै नाच्दै क्या, छ नानी भन्नुहुन्छ है, ल म आज अब तपाईँको छोरासँग बिहे गर्छु होइन, बुहारी बनाउनुहुन्छ कि नै भनेको, हुन्छ म बुहारी बनाउँछु भन्नुहुन्छ कि। त्यो आमाले मलाई राति 7-8 बजोस् कि खोज्ने के घरमा लानलाई क्या, साँच्चीकै भने रहेछ कि भनेर
ए भनेपछि भावनामा धेरैको बुहारी बनिसक्नु भयो।
धेरै भने म एकदम धेरै मन पराउने कि आमाहरूले विशेष गरेर मलाई चाहिँ त्यस्तो छ, एकदम खुसी लाग्छ।
आमाहरूले पनि त यो चाहनुहुन्छ नि त, आफ्नो छोरा यहीँ केही गरोस्, विदेश नजाओस्, होइन, यहीँ परिवार बनाओस्, होइन, यहीँ हाँसोस् खेलोस् खाओस्, हाम्रो नजिक रहोस् भन्ने चाहनुहुन्छ नि त सायद।
हजुर हजुर हजुर। आमाहरूको
त्यही भावना उर्लिएको होला तपाईँमाथि, तपाईँले त्यो गीत गाइदिनु भयो होइन?
सायद हजुर हजुर। लुक्ने पनि भएको छु क्या, भाग्ने भएको छु कि म त्यो प्रोग्रामबाट, त्यस्तो परेको छ कि।
ए भाग्नु पनि परेको छ? त्यो घटना सुनाउनुहोस् न यति बेला ल, कहिलेको कहाँ त्यस्तो भएको थियो?
त्यो झन्डै आजभन्दा 5-6 वर्ष अगाडि होला, पर्वतमा हो कि कहाँ हो होइन,
पर्वत कुसमा?
पर्वतमै हो, तर कुन गाउँ हो मलाई याद भएन। त्यो गाउँमा गएको थियो हामी, तेजस रेग्मी दाई, आदरणीय दाई बसन्त थापा होइन, हामी थियो। अनि आमालाई यतिकै ठट्टा गरेर गीत गाइरहेको थिएँ कि मैले, अनि आमा त मलाई त साँच्चीकै लिन आउनुभयो कि, साँच्चीकै बुहारी बनाउँछु भनेर के भागेँ कि म त्यहाँबाट छुट्टै भागेर अर्को घरमा गएर बसेँ कि।
ए ए
अब कसरी नकार्ने आमालाई होइन, गीत हो एउटा होइन। अनि अब एकदमै गाह्रो भइरहेको थियो त्यो समयमा, त्यस्तो घटनाहरू पनि घटेको छ।
ठिक छ। यति बेला अरू पनि थुप्रै गीतहरू छन् यहाँको, होइन?
हजुर हजुर हजुर
अब यो विशेष गीत भयो अहिलेको पछिल्लो समयको अमेरिका पनि यही, अरू कुनै एउटा गीत सुनाउनु न यति बेला।
हजुर। आदरणीय दाजी हाम्रो रामजी खाँड, उहाँसँग गरेको गीत यो पनि सफल नै मान्नुपर्छ, राम्रो भयो। उहाँको गीत थोरै गाउन चाहन्छु।
जुध्यो नजर हो घुम्तीमा सुटुक्कै, पहिलो भेटमा हो परेमा भुतुक्कै, छल छल पानी गाग्रेमा भरियो छल्कियो, भुन भुन गर्दै भमरा खै कुन फुलमा पल्कियो, मेरो मन त तिमीतिरै ढल्कियो, मेरो मन त तिमीतिरै ढल्कियो।
अहिले पछिल्लो समयमा चाहिँ लोकदोहोरी गायक गायिका अथवा लोकदोहोरीको क्षेत्रको पनि सम्मान चाहिँ छैन, विकृति विसङ्गति त एकातिर छँदैछ।
हजुर
फेरि अहिले अत्याधिक श्रोता दर्शकहरूले मन पराउनु भएको छ, सम्मान पनि छैन, हिजोको जस्तो छैन अहिले।
छँदैछ। हजुर
जस्तो यहाँ 15 वर्षदेखि हुनुहुन्छ नि, हिजो र आजमा फरक छ नि होइन लोकदोहोरी?
छैन, एकदमै धेरै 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 फरक छ, धेरै फरक छ। अब यस्तो रहेछ कि अब आधुनिक मन पराउने छुट्टै हुनुहुन्छ, लोकदोहोरी मन पराउने छुट्टै हुनुहुन्छ होइन। अब लोकदोहोरीभित्र पनि छन् नि जति पनि विधाहरू, अब त्यहाँभित्र पनि एकदम आफ्नो आफ्नो छुट्टा छुट्टै हुँदो रहेछ क्या मन पराउने।
ल हामी अन्त्यमा छौँ।
हजुर हजुर।
अब अन्त्यमा एक लाइन एउटा मिठो गीत सुनाउनुहोस्, अनि त्यसपछि हामी बिदा हुन्छौँ।
आदरणीय दाई बसन्त थापासँग गाएको गीत थियो एउटा, यो पनि राम्रै चल्यो। हो कस माया कसन कसक्कै, फुस्क्यो भने दुख्ला मन चसक्कै, पिरतीको डोरी पिरतीको डोरी पिरतीको डोरी, अलि कस माया दिलमा बसे खसिन्छ, दिलमा बस माया, दिलमा बसे खसिन्छ, दिलमा बस माया। Thank you.
दिलमा बसे खसिन्छ, दिलमा बस्छ माया।
हजुर, दिलमा बस माया।
हस्, यहाँलाई धेरै धन्यवाद। यहाँको सङ्गीत यात्रा अझै अगाडि बढोस्, हाम्रो तर्फबाट शुभकामना।
हजुर हजुर धन्यवाद। हजुर धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो गायिका सीता केसी। उहाँको सङ्गीत यात्रा र यो कुराकानी, यो भलाकुसारीसँगै उहाँको आवाजमा प्रत्यक्ष मिठा मिठा गीत पनि सुन्यौँ। यससँगै कार्यक्रम प्राइम संवादको आजको लागि समय सकिएको छ। हेर्दै गर्नुहोला प्राइम टाइम्स HD। नमस्कार।